चिन्जान पनि बढ्छ, नयाँ साथीहरू पनि पत्रकारितामा आउनु भएको छ होला, उहाँहरूसँग पनि भेटघाट हुन्छ, चिन्जान राम्रोसँग हुन्छ भन्ने विशुद्ध मनसायले यो पत्रकार साथीहरूसँग चाहिँ वनभोज तथा त्यो कम्पनीको विषयमा पनि अलिकति केही कुरा राखौँ भनेर यो आज पत्रकार सम्मेलन गरिएको। अहिले लेटेस्टमा भन्नुपर्दाखेरि अहिले भर्खरै हामीले रिजालको पाइप कम्पनीमा चाहिँ रिजालको पाइपहरूमा हामीले एनएस नेपाल गुणस्तर चिन्ह प्राप्त गरिसकेका छौँ। यसले पनि के दर्शाउँछ भनेदेखि हामीले एकदमै छोटो पिरियडमा, एकदमै सर्ट पिरियडमा कम्पनीलाई मेचीदेखि महाकालीसम्म पुर्याउन र यो भेगका हिमाली क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा पनि रिजालको कम्पनीले आफ्नो प्रोडक्ट पुर्याउन सक्षम भएको भन्ने कुराको सन्देश दिइरहेको। हामीले रिजालको पाइप भनेर एउटा त्यो इरिगेसनमा लाग्ने पाइप हुन्छ, त्यो पाइप पनि प्रोडक्सन गरेर हामी ओन्ली एक्सपोर्ट मात्रै गर्थ्यौँ इन्डियामा। तर त्यो कम्पनीहरू दुइटै कम्पनी हामीले बन्द गऱ्यौँ, किनभने इन्डियाको एक्सपोर्ट ड्युटी गभर्मेन्टको नीति अलिकति राम्रो नभएर त्यो कम्पनीहरू हामीले बन्द गर्नु पर्यो। एउटा कम्पनी रिजालको आरएफआई रिजालको फाउन्ड्री इन्डस्ट्री भनेर जुन कास्ट आइरनको चापाकल इन्डस्ट्री थियो, त्यो लेबर प्रब्लमले 2062-63 सालमा हामीले बन्द गर्नु पर्यो। तैपनि हामीले निरन्तर नेपालको भौगोलिक वातावरण अनुसार, नेपालको पब्लिकको इच्छा अनुसार कुन प्रोडक्ट निकाल्न ठिक हुन्छ भनेर हामी त्यतातिर निरन्तर अभ्यास गरि नै रह्यौँ, खोजबिन हामीले गरि नै रह्यौँ। त्यस अन्वर्थ हामीले चाहिँ रिजालको ग्यास भनेर ल्यायौँ। वास्तवमा पूर्वाञ्चल यो पर्टिकुलर क्षेत्रीय प्रोडक्ट हो, यो नेपालभरि यो पठाउन अलिकति ट्रान्सपोर्टेसन कस्टले रिजालको पाइप भनेर हामीले सुरु गऱ्यौँ।
गाह्रो हुन्छ।
त्यसमा सुरुवातमा हामीले सिपिभिसी पाइपबाट चाहिँ हामीले गऱ्यौँ। यसको र मेटेरियल चाहिँ नि, यो सिपिभिसी पाइपको र मेटेरियल चाहिँ एक्जेल कम्पनी युएसएबाट आउँछ र यो युरोपियन टेक्नोलोजीबाट चाहिँ बनाइएको छ र पब्लिकहरूले पनि धेरै मन पराउनु भएको छ। जहाँ चाहिँ काठमाडौँ, उता धनगढी, महेन्द्रनगर, बुटोल भैरवा भनौँ, नारायणघाट भनौँ, पूर्वाञ्चल त यो आफ्नो घरै जस्तो लाग्छ हामीलाई। यो तपाईँको लाहानदेखि यता भनेको त एक छत्र नै रिजालको ब्रान्डलाई नै पब्लिकहरूले, जनताहरूले, कन्ज्युमरले मन पराइदिनु भएको छ। ड्युटी एउटै कारण हो, हामी क्वालिटीमा कुनै कम्प्रोमाइज गर्दैनौँ, क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, कुनै पनि खालको, चाहे इलेक्ट्रिकल इक्विपमेन्टदेखि लिएर मेकानिकल साइडदेखि लिएर र मेटेरियलदेखि लिएर टेक्नोलोजीदेखि लिएर अब 100% त्यसपछि हामीले यो गरिसक्यो भनेर भन्दा हुन्छ।
हामीले विस्थापित गरी
इलिगल कुनै सामान चाहिँ कस्टमको कारणले, ड्युटीको कारणले चाहिँ कुनै इलिगल केही सामानहरू आउँछन् भने त्यो न्यून गौणमा गनिन्छ। त्यस्ता थुप्रै प्रडक्टहरू छन् जुन हाम्रो खुला बोर्डर सिमानाको कारणले चाहिँ हामीले इन्डियन प्रडक्टलाई चोरी पैठारीबाट आउने प्रडक्टसँग चाहिँ कम्पिटिसन गर्न अलिकति हामीलाई गाह्रो हुन्छ। त्यो हरेक प्रडक्टमा हुन्छ, यसमा मात्र होइन। त्यो युज टु भइसक्यो, हामीलाई बानी भइसक्यो। अब त्यो चिजसँग लड्नको लागि हामी तसर्थ हामी लडिने। त्यसपछि हामीले एचडिपी पाइप भनेर गऱ्यौँ।
राखेको
यो छुट्टै यो फरक ढङ्गको यसको कन्ज्युमर हुन्छ। यो जेनरली पहाडी भेगमा बढी बिक्री हुन्छ। पानीको लागि चाहिँ लामो किलोमिटरबाट पानी परदेखि तान्नुपर्ने हुनाले यो त्यसको लागि भाइबल हुन्छ, अलिकति फ्लेक्जिबल हुन्छ। त्यस कारणले यसको मार्केट छुट्टै छ। यसमा पनि हामीले आफ्नो छाप छोड्न, रिजालको कम्पनीले छाप छोड्न सफल भएको म जानकारी गराउन पाउँदा हाम्रो कम्पनीलाई अलिकति र हाम्रो कम्पनीको टिमलाई पनि अलिकति प्रेरणा पुगेको छ। यस्तो चिजले गर्दाखेरि हामीले धेरै छोटो समयमा यो सब चिज हासिल गर्न सफल पनि त्यसले गर्दाखेरि एक आपसलाई अझै बढी चिन्ने मौका पाउँछौँ।
आपसमा समय बिताउन पाउँछौँ। त्यसले
हामी अगाडिका दिनहरूमा पनि अब यसरी नै हाम्रो सम्बन्ध विकास भइरहोस् भन्ने हामी चाहन्छौँ। अब यसमा चाहिँ अलिकति दुई चारजना पत्रकार साथीहरूले केही बोलिदिन्छ कि जस्तो लागिरहेछ मलाई।
5 लेयरको टङ्की विथ फोम इन्सुलेसन
म कताबाट सुरु गरौँ? गरेको 5 लेयर टङ्की अहिले पनि वर्ल्डमा अर्को सेकेन्ड भएको छैन, कोही अरू कसैले नै अहिलेसम्म उत्पादन गर्न सकेका छैन। हामी पहिलो नम्बरमा छौँ वर्ल्डमै। हामीले फर्स्ट टाइम त्यो 5 लेयरको विथ फोम इन्सुलेटेड टङ्की बनाउने हामी संसारमा पहिलो हो। First time in the world हामीले त्यो बनाइरहेका छौँ 5 लेयरमा। ट्याङ्की त रोटो र ब्लो भन्ने दुईवटा टेक्नोलोजी हुन्छ। अहिले ब्लो भनेको अलिक एडभान्स टेक्नोलोजी हो। त्यसमा पनि ट्रिपल लेयरबाट हामीले सुरु गरेका थियौँ, त्यसपछि हामीले 5 लेयरमा गयौँ, त्यसपछि इन्सुलेटेडमा गयौँ, त्यसपछि रिजालको ग्यास भइहाल्यो, त्यसपछि देखिरहनु भएको छ यो सिपिभिसी पाइप भइहाल्यो, पिभिसी पाइप, एचडिपी पाइप गएको छ। हामी चाहिँ ट्याङ्की फ्याक्ट्री त्यहाँ पनि राख्दैछौँ।
ओके ग्यास
प्लस हाम्रो अर्गनाइजेसनको जति पनि प्रडक्टहरू छ जहाँ यहाँ उत्पादन हुन सकेको छ र काठमाडौँ उत्पादन भइरहेछ, त्यसलाई पनि त्यो गोदाम एउटा चाहिँ हामी त्यो ट्रेडिङको काम प्लस म्यानुफ्याक्चरिङ दुइटै काम हामी नेपालगञ्जमा गरिरहेका छौँ। त्यसै गरी हामीले पोखरामा आफ्नो अफिस र प्लस गोदाम सुरुवात गरिसक्यौँ। त्यहाँबाट पनि हाम्रो कारोबार कस्तो भने हामी यहाँबाट हाम्रा प्रोडक्टहरू जति पनि छन् हामी पोखरा आफ्नो गोदाममा पठाउँछौँ, त्यहाँबाट डिस्प्याच दिन्छौँ।
यो गाडी घोडा सबै राखेर चाहिँ
ट्याङ्कीमा भन्ने हो भने नेपालको नम्बर वानमा छौँ हामी, नेपालको नम्बर वानमा लिडिङ गर्दैछौँ। हामीलाई यो नेपालको नम्बर वानमा लिड गर्नको लागि कमसेकम 23-24 वर्ष सङ्घर्ष गर्नु पर्यो होला। हामीभन्दा माथिका अलिकति साउन्ड म्यानुफ्याक्चरहरू धेरै भएको हुनाले हामीले उनीहरूलाई कम्पिट गर्न गाह्रो भयो। गर्दा गर्दा हामीलाई 22-23 वर्षपछि चाहिँ लगभग लगभग हामी नम्बर वान पोजिसनमा छौँ। यसमा हामी भर्खर बामी सर्दैछौँ, हामीले केही क्षेत्रहरू ओगट्दैछौँ। हाम्रो स्पिड जुन छ, जुन लास्ट सेल 100% सेल्स जुन टर्नओभर भएका छौँ।
हामीले डबल इयरको बढाउनलाई सफल
र हाम्रो आज हामी केमा काम गर्दैछौँ भनेदेखि यो 76-77 होइन, यो 19-20लाई हामीले टार्गेट गरेका छैन।
त्यसलाई
हामी 20-21को प्लान 6 महिना अगाडिदेखि सुरुवात गरिरहेछौँ।
दाइ, म एउटा पिकनिकमा हो।
20-21को हामीले टार्गेट बनाइसक्यौँ।
दाइ, नमस्ते, म एउटा पिकनिकमा
हामीले नेपालमा चाहिँ कति सेल्स गर्नुपर्छ, कति आउटलेटहरूमा चाहिँ हाम्रो सामान पुर्याउनुपर्छ।
म यहाँ
अहिले लगभग लगभग हाम्रो यो 1000-1200 आउटलेटमा हामीले यो आफ्नो प्रोडक्टहरू राख्न सफल भइसकेका छौँ।
म 8:15।
पाइपको कुरा गर्दैछु मैले।
हो होला।
अब हाम्रो
पत्रकार
2020-21मा चाहिँ हाम्रो 4000 आउटलेटभन्दा बढी नेपालमा
म अहिले फोन गर्छु, एकछिनमा फोन गर्छु। बोलाएको थियो।
रिटेल होइन,
आइतबार पो हो, भोलि पो होला।
एक प्रकारको डिस्ट्रिब्युटरसिपमा भनेर भनौँ न, 4000 आउटलेटमा हाम्रो पुर्याउने हाम्रो चाहिँ टार्गेट छ।
आज पो हो।
राज्यले यसमा 5% चाहिँ अन्तशुल्क लिइरहेको छ। यो कहाँसम्म जायज छ? यो राज्यको नीति नियमहरूले नै अप्ठ्याराहरू पारिरहेका छन्। अब यस्ता भाँडाकुँडाहरूमा पनि जो एउटा जग हुन्छ, एउटा मग हुन्छ, एउटा बाल्टी हुन्छ, 50 रुपियाँ 100 रुपियाँको आफ्नो चाहिँ महँगो स्टिलको सामान किन्न नसक्ने, प्लास्टिकको सामान प्रयोग गरिरहेको हुन्छ, उसलाई पनि 5% माथिबाट 13% भ्याट छँदैछ। त्यो त नल्याउ भनेको छैन, राज्य सञ्चालनको चाहिन्छ, हामी सबैले कन्ट्रिब्युट गर्नुपर्छ। माथिबाट थप ट्याक्स चाहिँ लगाउनु हुँदैन भन्ने कुराहरू हो।
मोहन दाई, मोहनजीलाई चाहिँ विशेष मेरो अभिवादन सुनाइदिनु अनुरोध छ। विशेष
बोल्नलाई बोलाउनु भनेको।
ए बोल्नलाई नवीन दाईले धेरै कुराहरू बताइसक्नु भएको छ। वास्तवमा मलाई के अनुभूति भइरहेछ भन्दाखेरि जस्तो रिजालको उत्पादन त्यहाँ घर घरमा देख्यौँ भने हामीलाई कस्तो महसुस हुन्छ, अनि त्यसको उत्पादन गर्दा त्यसको उद्योगी व्यवसायी चाहिँ हाम्रो सधैँ साथ सङ्गतमा हाम्रो सम्पर्कमा सम्बन्धमा रहिरहँदाखेरि हामीलाई एउटा गौरवको फिल हुन्छ। अहिले हामी यहाँ छौँ, हामीलाई त्यस्तो नलाग्ला, तर हामीलाई के भन्दाखेरि पश्चिम नेपाल अथवा पहाड कुना कन्दरामा गएर यहाँको उत्पादन त्यहाँ घर घरमा देखियो भनेदेखि हामीलाई त्यो एउटा फिल हुन्छ। राज्यले पनि के छ भन्दाखेरि स्वदेशी उत्पादनको सवालमा भिन्नै नीति लिन्छ, विदेशी उत्पादनको सवालमा एउटा भिन्नै खालको पोलिसी लिएको हुन्छ। यहाँ स्वदेशी उत्पादनभित्र पनि कहिलेकाहीँ के हुन्छ भने उद्योग व्यवसाय गर्ने विविधताको कुरा गर्ने हो भने, अलिकति त्यो उद्योग व्यवसायमा इन्भल्भमेन्टको कुरा गर्ने हो भने, समुदायको इन्भल्भमेन्टको कुरा गर्ने हो भने एक खालका फरक खालका मान्छेहरूले उद्योग व्यवसायमा होल्ड गरिरहेको अवस्थामा लगभग लगभग पत्रकारितामा त हामी एक खालकै मान्छेहरू, एउटै खालका समुदायका मान्छेहरू हुन्छौँ होइन। हाम्रो त के हो भन्दाखेरि उद्योग व्यवसाय गर्ने क्षेत्र नै होइन जस्तो तरिकाले हामीले महसुस गरेर हामी चाहिँ खालि यस्ता लेखापढी गर्ने।